नेपालको राजनीतिमा धेरै व्यवस्थाहरू परिवर्तन हुँदै आए। 7 सालको आन्दोलन, 46 सालको जनआन्दोलन अथवा 62-63 को जनआन्दोलन नै किन नहोस्, यी विविध आन्दोलनहरू पार गर्दै देश यो अवस्थामा आइपुग्यो। अझ विशेष गरी 46 सालको आन्दोलनपछि अथवा 46 सालको परिवर्तनपछि यी सबै व्यवस्थाका परिवर्तनको नेतृत्व एकै किसिमका अनुहारहरूले गरिरहे। आलो पालो प्रधानमन्त्री बनेर सत्ता स्वार्थमा लिप्त एउटै अनुहारहरूलाई विदाई गरेर नेपाली राजनीतिक वृत्तमा शुद्धिकरणको आशय सहित महिनौदेखि नो not again अथवा not not again जस्ता अभियानहरू सामाजिक सञ्जाल मार्फत व्यापक रूपमा चलिरहेको छ। बहुदलीय व्यवस्था हुँदै आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा पनि उही पुरानो अनुहारहरू सत्ता र शक्तिको निम्ति रोइरहेका छन्, कराइरहेका छन्। नीति सिद्धान्त यिनीहरूले पोलेर खाइसकेका छन्। राजनीतिक मूल्य, मान्यता र आदर्शको त पतन भइसकेको छ। जाल झेल छल कपट बिना राजनीति नै चल्दैन। एउटाले अर्कोलाई गाली गरेको छ, गलौज गरेको छ, एउटाले अर्कोलाई उडाएको छ, नाटकै हो भनेको छ, नौटंकी नै हो भनेको छ।
त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो, त्यो नाटक।
नौटंकी नै हो यो, नौटंकी नै हो।
यस्ता प्रवृत्ति र यस्ता व्यवहार र यस्ता स्तरहीन नेताहरूबाट देशले कहिल्यै पनि ठुलो अपेक्षा राख्न सक्दैन र त्यो राख्नु हाम्रो मूर्खता पनि हो। हामीलाई प्रधानमन्त्री युवा चाहिएको छ, मन्त्री युवा चाहिएको छ, राज्यको पक्षमा काम गर्ने मान्छेको चाहिएको छ, तर हामीले चुन्ने भनेको त्यही अशक्त, वृद्ध र कामै गर्न नसक्ने मान्छे नै हुन्। हामीलाई कस्तो भविष्य र देश चाहिएको छ त्यो हामीलाई थाहा हुनुपर्छ। हामीले जस्ता राजनीतिक खेलाडी छान्छौँ त्यही स्तरको खेल हेर्न पाउँछौँ। मेस्सीको खेल हेर्नलाई त उसैलाई छान्नु पर्यो नि। राम राज्यको कल्पना गर्ने अनि भोट चाहिँ रावणलाई हाल्ने, देशको चिरहरण गरिरहन्छ त्यस्ता। 20 वृक्ष रोपेर हामी रुद्राक्षको आश गरेर बस्ने यो ज्यादै दुर्भाग्य हो भन्दा अप्ठ्यारो सुनिन्छ। तर चलन चल्तीमा कसैले भनेको थियो अरे हामी नेपाली भेडा हौ। सदियौंदेखि हामी कुनै न कुनै पार्टीको गोटी बन्दै आइरहेका छौँ, यो सत्य हो। हाम्रो बाजे बुवा र हाम्रो सारा पुस्ताले गोटी बनेर जीवन बिताए। यही अवस्था रहे कति पुस्ताले गोटी बनेर जीवन बिताउनु पर्ने हो त्यो अझै अनिश्चित छ। जसरी एउटा रुख काटेर हामी त्यही रुखबाट बनेको कागजमा लेख्छौँ रुख बचाऊ, ठिक त्यसै गरी हिजो आज राजनैतिक दलका नेताहरू पनि पहिला देश लुट्छन् अनि देश बनाउने अभियान चलाउँछन्। यिनको पार्टीको भन्दा राम्रो व्यवस्था त बाँदरको समुदाय हुन्छ। यिनले सारा समय हामी राम्रा हौँ भन्नमा खर्चन्छन्, तर राम्रो गर्नमा कहिल्यै खर्चदैन, यो पनि सत्य। त्यसकारण राजनीतिमा देखिएको यो विसङ्गति, विकृति र यो व्यतिथिको विरुद्धमा अहिले सामाजिक सञ्जालमा केही समय अगाडिदेखि नो not again अभियान निकै चर्चामा छ, निकै व्यापक रूपमा चलिरहेको छ यो अभियान। कुरा गरौँ 26 जुलाई 2022बाट। 26 जुलाई 2022मा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल र माधव कुमार नेपालको तस्बिर राखेर एउटा पोस्टर सार्वजनिक हुन्छ र त्यो पोस्टरमा लेखिन्छ नो not again, अर्थात् पटक पटक सत्ताको स्वाद लिएका राजनीतिक नेताहरूलाई दोहोऱ्याउनै हुँदैन भन्ने देशभरि चलिरहेको छ यो अभियान। आउनुहोस् आज एकैछिन यसैको बारेमा चर्चा गरौँ। यो अभियान वास्तवमा भन्नुपर्दा जुन बेलाबाट यो अभियान सञ्चालनमा आयो त्यस सञ्चालनदेखि नै यो अभियान त्यति व्यापकता अथवा त्यति उचाइमा पुगेको थिएन। तर अस्ति भर्खर कार्तिक 8 गते निर्वाचन आयोगले एउटा विज्ञप्ति जारी गर्यो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले हस्ताक्षर गरेको उक्त विज्ञप्तिमा लेखिएको थियो, फेसबुक वा अन्य यस्तै विद्युतीय सामग्रीहरूबाट कुनै पनि उम्मेद्वारको मानहानि अथवा कुनै पनि उम्मेद्वारको विरुद्धमा दुष्प्रचार गर्न नपाइने सम्बन्धमा एउटा विज्ञप्ति जारी भएको। तर यता निर्वाचन आयोगले नो not again अभियानप्रति आफ्नो ध्यानाकर्षण भएको पनि जनाएको छ। नो not again अभियानलाई चुनाव प्रभावित पार्न खोजेको संकेत गर्दै कारवाही गर्ने चेतावनी पनि आयोगले दिएको छ। कुनै दल वा नेताको विरुद्धमा दुष्प्रचार गर्न नपाइने कुरा आचार संहिताको उल्लङ्घन भएकाले दण्डनीय विषय भएको आयोगको ठम्याइ छ। तर जब यो आयोगले नो not again अभियानप्रति कारवाहीको डन्डा चलाउने वा चेतावनी दियो, त्यसपछि समाजमा विभाजित खडा भयो, समाज विभाजित भयो। समाजमा विभाजित यस कारणले पनि भयो कि नो not again अभियानको पक्ष र विपक्षमा विभिन्न व्यक्ति, बुद्धिजीवी र समुदायहरू उभिन थाले र यो बहसमा समाज दुई ध्रुवमा विभाजित भयो। एका थरीले संविधान प्रदत्त राइट टु स्पिच अर्थात् वाक स्वतन्त्रताको प्रयोग गर्नै नपाउने भनी प्रश्न गर्दै आवाज उठाइरहेका छन् भने अर्कोतर्फ निर्वाचनको मुखमा आएर निर्वाचन प्रभावित पार्न नमिल्ने पनि बताइरहेका छन्। यो अभियानलाई कलाकार, साहित्यकार, लेखक सबैले बहसमा ल्याएका छन्। सबैले आफ्ना सञ्जाल प्रयोग गरेर यो विषयमा बहसमा ल्याए। कलाकार निश्चल बस्नेतले पनि नो not again, 20 वर्ष सत्तामा बसेर अहिले पनि हामी बनाउँछौँ नेपाल भन्नेलाई भोट यत्रै पनि हालिन्न, लु बन्द गर्नुहोस् मेरो पनि फेसबुक, उनले लेखेका छन्। त्यसै गरी पूर्व रक्षा मन्त्री भीम रावल ट्विट गर्छन्, कसैलाई मतदान गरौँ वा नगरौँ भन्न नपाइने भए निर्वाचन आयोगले शीर्ष ठानेको नेताहरूलाई अहिले नै विजय घोषणा गरिदिए कसो होला? यद्यपि आयोगको भनाई नेपालको संविधानको धारा 17 को विचार र अभिव्यक्तिको स्वतन्त्रता र 19 को संचारको हक विरुद्धमा छ। सामाजिक सञ्जालमा समेत तस्बिर राखेर नो not again लेखेर गरिएको प्रचार डाक्टर बाबुराम भट्टराईलाई पटक्कै मन परेको छैन। उनी लेख्छन्, जो स्वेच्छाले चुनावी प्रतिस्पर्धामै छैन र सो विवेकले विभिन्न ढङ्गको रूपान्तरणकारी राजनीतिक पैरवी गरिरहेको छ, उसको समेत फोटो राखेर अनर्गल दुष्प्रचार गर्नेहरू कुन ग्रहबाट आएका हुन्? उनीहरूको चर्म चक्षु भए पनि ज्ञान चक्षु छैन कि कसो? सामाजिक सञ्जालमा फोहोर ओकल्नेहरूको हिसाब किताब इतिहासले राख्नेछ भनेर उनले चेतावनी पनि दिएका छन्। यसरी समाज दुई ध्रुवमा विभाजित भइरहँदा, यसको पक्ष र विपक्षमा आवाज चलिरहँदा संविधानविद अथवा कानुनविदहरू भने यसको पक्षमा उभिएका छन्।
निर्वाचन आयोगलाई म चुनौती दिन चाहन्छु र म एउटा संविधानको विद्यार्थी हुँ, संविधानमा लेख्ने पढ्ने विद्यार्थी हुँ। आयोगले गरेको काम त्यो असंवैधानिक छ, राजनीतिक छ, लोकतन्त्रको मूल्य मान्यताको विरुद्धमा छ। त्यसले नागरिक र मतदाताको आवाजलाई थुन्ने उसले अधिकार पाउँदैन।
यसरी नो not again अभियानको विषयमा जसरी देशभरि नै चर्चा परिचर्चा, यसको समर्थन वा यसको विरोध, यसको टीका टिप्पणी भइरहेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ निर्वाचन आयोगले पनि जुन किसिमको विज्ञप्ति जारी गर्यो जसमा 5 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भन्दै एक किसिमको चाहिँ सजायको एउटा अलार्मिङ वार्निङ दिइरहेको अवस्था थियो। त्यो बिचमा चाहिँ सर्वोच्च अदालतको कार्तिक 20 गतेको हरिप्रसाद फुयालको एकल इजलासले नो not again अभियान चलाउनेलाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। देशमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तन नभएको हुँदा आम युवा वर्गमा देखा परेको नैराश्यता, छटपटी र औडाहाको विस्फोट भई नो not again अथवा not not again जस्ता अभियानहरू सञ्चालनमा आएको धेरैको बुझाइ छ। तर यति चर्चा र बहसको केन्द्रमा रहेको यो समूह र अभियानको मुख्य अभियानकर्ताको पहिचान अझैसम्म पनि खुल्न सकेको छ। हाल यो अभियानको फेसबुक पेजमा 32,000 भन्दा बढी फलोवर्स छन् भने 27,000 भन्दा बढीले लाइक समेत गरिसकेका छन्। बाहिर मूलधारका मिडियाहरूमा आए अनुसार व्यक्तिगत तहमै उत्रिएर सामाजिक सञ्जालमा विरोध हुन थालेपछि आयोगले मेटासँग पनि छलफल गरेको थियो रे। मेटाले निर्वाचनमा प्रत्यक्ष असर पार्ने कन्टेन्ट भए त्यसलाई फेसबुकमा नदेखिने बनाइदिने र हटाइदिने सम्मका आश्वासन दिएको उच्च स्रोत बताउँछ। आयोगले यो कहाँबाट सञ्चालित हो भन्ने कुरा हामी नजिक पुगिसकेको छौँ भनेर भनिसकेको छ र पहिचान भएको आइडीबाट यसरी प्रचार भएको छैन, हामी नजिक पुगेका छौँ, कारवाहीको दायरामा ल्याउँछौँ नै भनेर खबरदारी गरिरहेको छ। र यसको विरुद्धमा सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा र परिचर्चा भइरहेको छ। राजनीति अर्थात् राज्य सञ्चालन गर्ने, राज्यको राज्य शासन अथवा राज्य व्यवस्था प्रणाली निर्धारण गर्ने नीति, प्रजाको शान्ति सुरक्षाको जिम्मा लिने नीति राजनीति हो। तर नेपालमा राजनीति केवल पैसा कमाउने नीति, देशको अस्मिता बेच्ने नीति, महँगी, कालोबजारी, भ्रष्टाचारीलाई प्रश्रय दिनेको नीतिको रूपमा परिभाषित हुँदै गइरहेको छ, विकसित हुँदै गइरहेको। यो ज्यादै चिन्ताको विषय हो। हामी बोतलसँग भोट साट्ने जनताले यही स्तरको नेता पाउँछ, यही स्तरको विकास पाउँछ र यही स्तरको राजनीति पनि।
देश के बाहर बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के, बिना ढेउआ के भिसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते।
हाम्रै भोटले जन्माएका हुन् आज राज्य सत्तामा जुवा खेल्ने खेलाडीहरू। अहिले हामी आफू अछुतो बन्ने काम चाहिँ गर्नु हुँदैन, यसबाट बच्ने छुट हामीलाई पनि छैन। अरूलाई बदलेर मात्र देश बन्दैन, आफू बदलेपछि पनि मात्र देश बदलिने। त्यही भएर हाम्रो आफ्नो स्तर बदलौँ अनि मात्र देशको स्तर बदलिन्छ। यी हाम्रै नेता हुन्, यी हाम्रै पार्टी हुन् र यिनलाई खबरदारी गरेर सच्याउने जिम्मेवारी पनि हाम्रै हो। यिनी सच्चिन्थे भने आज नो not again अथवा not not again जस्ता अभियानहरू सायद अगाडि देखा पर्दैनन् होला। हिटलरका हरेक काममा जय जयकार गर्नेहरूले नै हिटलरलाई क्रूर शासक बन्नमा मलजल गरे बनाए। समाजमा आज पनि हिटलरहरूकै बिगबिगी छ, बस पात्र, समय र परिवेश मात्रै फरक छ। त्यसकारण बेलैमा सचेत हुनुपर्छ। देशको लागि माखो नमार्ने तर विलासिता र तलब पचाउनेहरूलाई देशले थेगिरहन चाहिँ सक्दैन। तर यसो भन्दै गर्दा फेरि उमेरलाई दोष दिनु चाहिँ हुँदैन। आज उमेरलाई नै दोष दिने हो भने महाथिर बिन मोहम्मदलाई पनि दोष दिनु पर्थ्यो अथवा ली क्वान युलाई पनि दोष दिनु पर्थ्यो। तर महाथिर बिन मोहम्मदले वृद्ध अवस्थासम्म नै राजनीतिमा होमिएर हिजोको त्यो मलेसियालाई आजको यो मलेसियामा रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका। ली क्वान युले खेलेको भूमिकालाई संसारले नकार्न सक्दैन। तर समय परिवर्तनशील छ। समयसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिहरूमा नयाँ उथल पुथल घटनाहरू भइरहेका छन्। चाहे फ्रान्समा इमानुएल म्याक्रोन राष्ट्रपतिमा निर्वाचित हुन् या भर्खरै मात्र ऋषि सुनक बेलायतको प्रधानमन्त्रीमा निर्वाचित हुन् या न्युजिल्यान्डको प्रधानमन्त्रीमा ज्यासिन्दा आर्देन निर्वाचित हुन्। पाँच पाँच पटक प्रधानमन्त्री बनेर शेरबहादुर देउवाले अहिलेसम्म कुनै सम्झना लायक काम गरेको तपाईँलाई याद छ? अहिले उनी छैटौँ पटक प्रधानमन्त्री बन्ने लाइनमा कुदिरहेका छन्। अर्का 71 वर्षीय केपी ओली, 70 वर्षीय माधव कुमार नेपाल वा 68 वर्षीय पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीकै पाइपलाइनमा छन्।
यी अनुहारहरू नै देशमा व्याप्त भ्रष्टाचार, कालोबजारी, महँगी तथा गरिबी र बेरोजगारीले गर्दा नेपाली समाजमा, नेपाली जनताहरूमा एउटा नैराश्यता, एउटा छटपटी र एउटा रिस सिर्जना भइरहेको छ र यी सबैको विस्फोट स्वरूप नो not again अभियान आयो कि भन्ने धेरैको बुझाइ छ। यहाँको बुझाइ के छ?